प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश सभामा सांसदले राखेका समस्याको सुनुवाई नै छैन। प्रदेश 2 सरकार आफ्नै वाचा पूरा गर्न चुक्दै। दाङमा 5 महिनाको अवधिमा विपदमा परि 43 जनाले ज्यान गुमाए, 1 अर्बको क्षति। डडेल्धुरामा निर्माण सकिएको 2 महिनामै भत्कियो सडक, मापदण्ड अनुसार काम नहुँदा स्थानीय आक्रोशित। र दशैंमा समेत संखुवासभामा सदरमुकामकै बजार सुनसान, यातायात पहुँचले गाउँमै हुन्छ किनमेल। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग परम्परागत रूपमा माटाका भाँडा बनाउने पेसा सङ्कटमा परेको सम्बन्धी समाचार हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। केही दिन अघिसम्म कष्टकर रहेको नौबिसे नागढुङ्गा सडकखण्डको यात्रा अहिले सहज भएको छ। सङ्घीय राजधानी आउजाउका लागि मुख्य नाकाको रूपमा रहेको त्रिभुवन राजपथको नागढुङ्गादेखि नौबिसेसम्म देखिएको जामको सास्ती हटेको छ। 40 किलोमिटर सडकखण्डमा मालवाहक ठूला सवारी साधनलाई रोक लगाइएसँगै प्रहरीको सक्रियता बढेपछि आवागमनमा सहजता आएको हो।
विगतका वर्षहरूमा भन्दा यस वर्ष बाटोहरू एकदमै काहीँ जाम पर्ने ओर्नेहरू छैनन्। सुरक्षाकर्मी र ट्राफिकहरू ठाउँ ठाउँमा तैनात भएर बसिरहेका पनि देखिएको छ।
यात्रा त सहज बनाएको छ, 4 घन्टा 5 घन्टामा नारायणघाट पुगिएछ काठमाडौँदेखि, सहज छ यात्रा।
दशैंको मुखमा 8 घण्टासम्म जाम खेप्नु परेपछि त्रिभुवन राजपथको यात्रा निकै झन्झटिलो बनेको थियो। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरीले राजमार्ग सहज बनाउन संयुक्त अभियान नै चलाएका छन्। साँगुरा स्थान, घुम्ती र पुलहरूमा प्रहरी परिचालन गरिएको छ। मतदाताले जनप्रतिनिधिसँग विभिन्न खाले अपेक्षा गरेका हुन्छन्। सांसदले आफ्ना क्षेत्र र जिल्लाका समस्या प्रदेशसभामा राख्दै आए पनि सुनवाई भने हुँदैन।
प्रदेशसभा सदस्यले सदनको शून्य तथा विशेष समयमा विकासका मुद्दा तथा आआफ्ना क्षेत्रका समस्याबारे प्रश्न उठाई सरकारसँग जवाफ माग्दै आएका छन्। तर सदनमा उठाइएका सवालप्रति लालबाबु राउत नेतृत्वको प्रदेश नम्बर 2 का सरकार मौन बस्दै आएको छ।
महिला हिंसाको बलात्कारको मुद्दाहरू सधैँ उठिराखेको छ। त्यसमा मैले के हेरिराखेको छु, हाम्रो प्रदेश नम्बर 2 को सरकारले पुरै व्यवस्था गरी त्यसमा एकदमै गम्भीर लिइराखेको छैन।
भ्रष्टाचारमा शून्य सहनशीलता, पारदर्शिता र सुशासन कायम गर्ने लगायत विभिन्न नारा अगाडि सारेको प्रदेश सरकार आफूले बाचा गरेका काम गर्न चुकेको छ। नागरिकका समस्या लगातार सदनमा राख्दा समेत मुख्यमन्त्री र मन्त्रीले मतलब नै गर्दैनन्।
सङ्घीय सरकार सङ्घीयताप्रति गम्भीर नभएको कारण धेरै कुराहरू सदनमा उठेको कुराहरूलाई हामीले जुन किसिमले सम्बोधन गर्नुपर्ने हो त्यो किसिमले हामी सम्बोधन गर्न सकेका छैनौँ। तथापि हामी समन्वयकारी भूमिकामा छौँ र समन्वयकारी भूमिकामा प्रदेश सरकारले यहाँको शान्ति सुरक्षा विकासलाई चाहिँ एउटा राम्रो दिशातिर लगिरहेछ।
सरकारको काम निकै सुस्त भएपछि सत्तापक्षकै सांसदले पनि मुख्यमन्त्री लालबाबु राउत लगायतका मन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। तर सांसदले उठाएका समस्याको समाधानका लागि सरकार संवेदनशील नै देखिँदैन।
कुरो उठ्छ, मन्त्रीजीहरू सुन्नुहुन्छ, डायरी लेख्नुहुन्छ, कहिलेकाहीँ रोस्टमबाट जवाब दिनुहुन्छ, प्रश्न केही हुन्छ जवाब अर्कै अर्कै दिइराख्नुहुन्छ र साँच्चै कुनै पत्राचार गरेर सम्बन्धित ठाउँलाई घचघच्याउने, ध्यानाकृष्ट गराउने कार्य त गरेकै छैन र निर्णय गरेर निरूपण गरिदिने सम्मको कुनै कार्य गरेकै छैन।
प्रतिपक्ष मात्र नभई सत्तापक्षकै सांसदले पनि मन्त्रीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप लगाउँदै आएका छन्। सांसदले सरकारको चर्को आलोचना र सदन अवरुद्ध गरेपछि सभामुखले जवाफ दिन प्रदेश सरकारलाई रुलिङ नै गर्छन्। चर्को दबावपछि मुख्यमन्त्री र मन्त्रीले औपचारिकता पूरा गर्न जवाफ दिँदै आए पनि मुख्यमन्त्री र मन्त्रीका जवाफको कार्यान्वयन भने हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
जनताका समस्या आफ्नै समस्या हुन् भनेर जनप्रतिनिधिले बुझिदिने दिन साँच्चीकै कहिले आउला?
जनप्रतिनिधिले तपाईँका गाउँठाउँका समस्याको सुनवाई गरेका छन् या छैनन्? तपाईँको जवाफ हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ। बितेको 5 महिनामा दाङमा भएका विभिन्न खाले विपदमा परी 43 जनाको मृत्यु भएको छ भने झण्डै 1 अर्बको भौतिक क्षति भएको छ।
दाङमा गएको वैशाखदेखि भदौ महिनासम्म विभिन्न खाले विपदमा परेका 32 पुरुष र 11 जना महिलाको मृत्यु भएको हो। सबैभन्दा धेरै पानीमा डुबेर सर्वसाधारणको मृत्यु भएको छ। पानीमा डुबेर र खोलामा बगेर मात्रै 23 जनाको मृत्यु भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ।
बाढी, पहिरो, आगलागी, अब सर्पदंश, हावाहुरी, चट्याङ, सडक दुर्घटना लगायतका विपदहरू चाहिँ दाङ जिल्लाले हरेक वर्ष जस्तै बेहोर्नु परेको अवस्था चाहिँ छ। दाङ जिल्लाको चाहिँ उच्च जोखिममै रहेको मान्छौँ हामी चाहिँ।
पोखरी तथा कुवामा डुबेर मात्रै दाङमा 11 पुरुष र 5 महिलाको मृत्यु भएको केन्द्रले जनाएको छ। ठहरे खोलाले बगाउँदा 2 पुरुषले ज्यान गुमाएका छन्। आगलागीमा परी एक एकजना महिला पुरुषको मृत्यु भएको छ भने करेन्ट लागेर 3 जनाको मृत्यु भएको छ। यसैबीच दाङमा सर्पले डसेर 7 जनाको मृत्यु भएको तथ्याङ्क छ। चट्याङबाट पनि 5 महिनाको अवधिमा 4 जनाले ज्यान गुमाएका छन्।
दाङ जिल्लाको हाम्रो 100वटा वार्डमध्ये 35वटा वार्ड चाहिँ बाढीको उच्च जोखिममा छ। 35वटै वार्डलाई हामी एकैचोटि सूचना सम्प्रेषण गर्न सक्ने प्रविधि हामीले विकास गरेका छौँ। त्यो भएर यो प्राकृतिक विपदलाई कम गर्नको लागि त्यो उपाय चाहिँ अपनाएका छौँ, त्यो सञ्जाल चाहिँ विस्तार भएको छ। र भलै होला अब स्थानीय तहले पनि त्यसलाई आफ्नो कामको रूपमा लिएर विकास र विपदलाई सँगै लानुपर्छ भनेर यो वर्षदेखि चाहिँ योजना बनाएर अगाडि बढ्नु भएको छ।
यसैबीच प्राकृतिक प्रकोपका कारण झण्डै 1 अर्बको भौतिक क्षति भएको छ। आगलागी, बाढी, वर्षा र हावाहुरीले एक वर्षको अवधिमा 93 करोड 86 लाख 43 हजार 300 रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, घोराई, दाङ।
प्राकृतिक विपद रोक्न त सम्भव छैन, तर विपद व्यवस्थापन र जोखिम न्यूनीकरण सम्भव छ। स्थानीय सरकारले त्यसमा ध्यान दिन सके क्षति कम गर्न सकिन्छ। निर्माण सम्पन्न भएको 2 महिनामै डडेलधुराको उग्रतारा मेलौली सडक खण्ड भत्किन थालेको छ। निर्माण कम्पनी र प्राविधिकको लापरवाहीका कारण 2 महिनामै ठाउँ ठाउँमा कालोपत्रे उप्किएको छ।
2 महिनामै सडक भत्किनुको साथै कालोपत्रे उप्किएपछि उग्रतारा मेलौली सडक खण्डका उपभोक्ता प्रशासन पुगेका छन्। न्यून गुणस्तरका कारण निर्माण सकिए लगत्तै सडकको दुरावस्था भएको भन्दै उपभोक्ताले निर्माण कम्पनीलाई कारबाहीका लागि प्रशासनमा उजुरी दिएका हुन्। पहिलो चरणमा राजेन्द्र केएस निर्माण कम्पनीले 8.5 किलोमिटर सडक स्तरोन्नति काम गरेको थियो।
बनेको एक महिना भएको छैन, ती वालहरू पनि भत्किएका छन्। यो तलतिर हालेका यी किनारतिर हालेका यी पोलहरू पनि भत्किएका छन्। तर यो क्वालिटी जति यसमा हुनुपर्ने रेसियो हो, त्यो रेसियो अनुसार यो माल मेटेरियल पनि कमी भएको देखिया।
स्थानीय तह र उपभोक्ताहरूले सडक निर्माण सुरु हुँदादेखि नै गुणस्तरीय काम नभएको भन्दै विरोध जनाउँदै आए पनि प्राविधिक र ठेकेदारको मिलोमतोमा कमसल काम भएको स्थानीयको आरोप छ। वर्षा सुरु भएसँगै नाला, पर्खाल, तारजाली भत्किएका छन् भने कालोपत्रे उप्किएर हिलो र पानी जमेको छ। स्थानीयले उजुरी दिएपछि पुनः काम गर्न लगाइएको प्रशासनले जनाएको छ।
उहाँहरूलाई मेरो कार्यालयमा बोलाएर चाहिँ प्राविधिक सहितको टोलीलाई मैले छलफल पनि गरेँ र उहाँहरूले चाहिँ यसमा हामी गुणस्तरीय रूपमा काम गर्न चाहिँ प्रयत्नरत छौँ भन्नुभएको छ र मैले लिखित रूपमा पनि उहाँहरूलाई गुणस्तरीय रूपमा कार्य सम्पन्न गर्नु चाहिँ लिखित रूपमा पनि निर्देशन दिइसकेको अवस्था।
12 करोड 50 लाखमा ठेक्का पाएको निर्माण कम्पनीले मापदण्ड अनुसार काम नगरेकै कारण भुक्तानी रोकिएको पूर्वाधार विकास कार्यालय डडेलधुराले जनाएको छ। सुदूरपश्चिमकै प्रमुख पर्यटकीय स्थल अजयमेरु कोटको साथै बैतडीको तल्लो क्षेत्र जोड्ने यो सडकको स्तरोन्नतिको काम 2074 सालदेखि सुरु भएको थियो। मापदण्ड र सम्झौता अनुसार काम नगरी उपभोक्ता ठग्ने यस्ता निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउनु जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, समयजी, डडेलधुरा।
मुलुकमा सडक सञ्जालकै नाममा वर्षेनी अर्बौं रुपियाँ खर्च हुन्छ, तर नतिजा न्यून मात्रै देखिन्छ। निर्माण कम्पनी र ठेकेदारले जति नै लापरवाही गरे पनि कारवाही नहुँदा यस्ता समस्या दोहोरिनु रोग जस्तै भएको छ। ठूला चाडपर्व नजिकै आएका छन्, तर तर संखुवासभाका गाउँ सहरमा रौनक खासै छैन। दशैं नजिकिएसँगै आवश्यक उपभोग्य वस्तु खरिद बिक्री गर्न अहिले बजारमा भिडभाड पनि खासै सुरु भएको छैन।
चाडपर्वलाई लक्षित गर्दै विगतका वर्षहरूमा जस्तै सदरमुकाम खाँदबारी बजारका व्यापारीले यो वर्ष विभिन्न उपहार तथा छुटका कार्यक्रमलाई अघि बढाएका छैनन्। दशैं नजिकिँदै जाँदा समेत सदरमुकाम र आसपासका मुख्य बजारमा सुनसान छाएको छ। अन्यको तुलनामा बढी कारोबार हुनुपर्ने यो समयमा व्यापार सामान्य मात्र भएको स्थानीय व्यापारी बताउँछन्।
हरेक गाउँपालिकाहरूमा पनि साना साना व्यापारहरू सुरु भएको कारणले गर्दाखेरि पनि मान्छेहरूलाई पनि ती आफ्नै गाउँपालिकामा आएर चाहिँ सामान्य व्यापार गर्ने भएको कारणले गर्दाखेरि पनि सदरमुकामको व्यापार कम भएर गएको।
प्राय गाउँघरसम्मै यातायातको सुविधा पुगेपछि सदरमुकाममा उपलब्ध हुने उपभोग्य वस्तु सोही मूल्यमा घर छेउमै पाइने भएपछि सदरमुकाममा दशैं बजार सुनसान जस्तै बनेको देखिन्छ।
बजार पहिलाको अनुपातमा भन्दा एकदम धेरै कम भएको छ। यो हुनुको कारण चाहिँ गाउँ गाउँमा बाटो, गाउँ गाउँमा धेरै अत्याधिक पसल, त्यो भएको कारण पनि हामी सङ्खुवासभा खाँदबारी सदरमुकाम चाहिँ धेरै शून्य हुन गएको छ।
यसअघि ग्रामीण बस्तीमा यातायातको पहुँच नहुँदा दशैंका बेला दैनिक उपभोग्य वस्तु खरिदका लागि सदरमुकाम आउनुपर्ने बाध्यता थियो। मानिसको चहल पहल घट्न थालेपछि सदरमुकाममा सञ्चालित व्यवसाय भने ओह्रालो लाग्न थालेको छ। दशैंको मुखमा पनि सदरमुकामको घट्दो चहल पहलले चिया पसलदेखि होटल, किराना पसल, स्टेसनरी जस्ता व्यवसाय भने सङ्कटमा परेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, संखुवासभा।
यातायातको सुविधासँगै स्थानीयले आफ्नै गाउँठाउँमा सुविधा पाएका छन्। दशैंको किनमेल गर्न भन्दै टाढा टाढा घन्टौं लगाएर हिँड्नुपर्ने समस्या हट्नु दूरदराजका मानिसका लागि राम्रो पनि हो। पुराना र ठूला सहर बजारहरूले अब व्यवसायमा नयाँ सोच ल्याउनुपर्छ। चाडपर्व भित्रिएसँगै कुनै बेला माटोका भाँडा बनाउन भ्याइ नभ्याइ हुने कपिलवस्तुका कोहार समुदायको पेसा लोप हुने अवस्थामा पुगेको छ। एकातिर कडा परिश्रम, अर्कातिर गाउँघरमा प्लास्टिक जन्य सामानको बढ्दो प्रयोगले उनीहरूको पेसा सङ्कटमा परेको हो।
जीवनको उत्तरार्धमा पुगेका कपिलवस्तु हरिहरपुरका 75 वर्षीय भिक्खु कोहारलाई विगतका दशैंमा जस्तै भ्याइ नभ्याइ छैन। चाडपर्व भित्रिनासाथ माटोका भाँडाकुँडा बनाउन बेफुर्सदिला हुने उनको व्यस्तता वर्षेनी घट्दै गएको छ। हरिहरपुरका कोहार समुदायको पुर्ख्यौली पेसा माटाका भाँडाकुँडा बनाउनु हो, जसको दशैं, तिहार, छठ जस्ता चाडबाडमा बढी माग हुन्छ। तर प्लास्टिकका बर्तनको बढ्दो प्रयोगले पर्वहरूसँगै दैनिक जीवनमा माटोका सामग्रीको प्रयोग घटेपछि उनीहरूको पेसा नै सङ्कटमा परेको छ।
प्लास्टिकको भाँडा चल्यो, प्लास्टिकको भाँडामा हाम्रो भाँडो बिक्दैनन् माटोको।
व्यापार कम भएकै कारण 30 घर परिवार रहेको हरिहरपुर गाउँमा 3-4 परिवारले मात्रै माटाका भाँडा बनाउँछन्।
हाम्रो एक टोलामा पुरै 15-20 घर परिवार थिए, 15-20 जनाले बुढाहरूले भाँडा बनाइरहेको थिए, हाम्रा बुवाहरूले पनि बनाइरहेको थिए। अहिले माटाको भाँडा बिक्री कम भएको हुनाले बिस्तारै बिस्तारै सब छोडिदिए बनाउन। अहिले 2-3 घर मात्रै बनाइरहेछ। प्लास्टिकले गर्दा, प्लास्टिकको भाँडाले गर्दा हाम्रो यो माटाको भाँडा बिक्री हुन छोड्यो। अनि हाम्रा नेपालका पैसा जति छन् थोरै धेरै त्यो सब इन्डियाले अथवा अर्को देशले तानिरहेछ। अब यो हाम्रो सरकारले पनि अलिअलि ख्याल यता ध्यान दिन पर्यो हाम्रो माटाको भाँडातिर।
कुहार समुदायले दैनिक प्रयोगका घैँटा, गमला, आरी, खुत्रुके, हौदी बनाउँछन्। तर माग नै घटेपछि यस्ता सामग्री बनाउने काम पनि बिस्तारै कम हुँदै गएको छ। यस्ता सामग्री पुरातन सभ्यताका चिनारी पनि हुन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, हरिहरपुर, कपिलवस्तु।
नयाँ प्रविधि भित्रिएसँगै नयाँ सामग्रीले पुरानालाई विस्थापित गरिदिएका छन्। अझ भनौँ, विदेशी उत्पादनको प्रयोगले स्वदेशी उत्पादनलाई विस्थापित गरेको छ। यसको प्रत्यक्ष मार साना र परम्परागत पेसा र उद्यम गर्नेहरूलाई पर्ने गरेको छ, जसलाई जोगाउन कसैले ध्यान दिएको छैन।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि सभामुखबाट कृष्णबहादुर महराको राजीनामापछि प्रतिनिधि सभाको नेतृत्व चयन प्रक्रिया अन्यलपूर्ण बनेको लगायतका समाचार सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।